कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी श्रीमद् भागवतका केही संक्षिप्त सारगर्भित कथाहरू श्रवण गर्दै नित्य निरन्तर अगाडि बढिरहेका छौँ। शुकदेवजी महाराजले राजा परीक्षितलाई कथा श्रवण गराउँदै पञ्चम स्कन्धका परिपूर्ण कथाहरू हामीले श्रवण गरिसकेका छौँ। शुकदेवजी महाराज अब षष्ठम स्कन्ध प्रारम्भ गर्नुहुन्छ र षष्ठम स्कन्ध प्रारम्भ गर्दाखेरि राजा परीक्षितले शुकदेवजी महाराजसँग सोध्नुभयो, हजुरले मलाई प्रथम स्कन्धदेखि लिएर पञ्चम स्कन्धका खगोल भूगोलका वर्णनहरू, नरकका वर्णनहरू गरेर श्रवण गराउनुभयो। ती सम्पूर्ण पूर्ण कथाहरू मैले श्रवण गरेँ, तर मलाई अहिले भर्खर लाग्दैछ अधुनिह महाभाग तथैव यथैव नरकानर नानो ग्रह यातना नेता तन्मी व्याख्यातुमर्हति। हजुरले अनेकौं नरकका वर्णनहरू गरेर श्रवण गराउनुभयो र उग्र यातनाहरूको बारेमा पनि हजुरले मलाई बताउनु भयो, व्याख्या गरेर सुनाउनु भयो। त्यस कारणले गर्दाखेरि यो संसारमा यी पाप कर्म गर्ने व्यक्तिहरूले त यातना नै भोगेर बस्नुपर्ने रहेछ नि त। त्यस कारणले मलाई यसको बारेमा केही कुराहरू बताइदिनु पर्यो भनेर शुकदेवजी महाराजसँग राजा परीक्षितले सोध्नुभयो। त्यति बेला शुकदेवजी महाराज भन्नुहुन्छ कि भगवानका कथाहरू जसले श्रवण गर्दछ, यो शरीरद्वारा, मनद्वारा र वाणीद्वारा भगवानमा जो प्रेरित हुन्छ, भगवानका कर्महरू गर्दछ भने यी नरक आदि भोग गर्नु पर्दैन। तर शरीरले, मनले र वाणीले नि पनि यदि भगवानलाई चिन्तन गर्न सक्दैन, भगवत कर्म गर्न सक्दैन भने उसले नरक भोग्नु पर्दछ। शुकदेवजी महाराजले राजा परीक्षितलाई यसरी कथा श्रवण गराउनुभयो, भन्नुभयो। त्यति बेला राजा परीक्षित सोध्नुहुन्छ, ठिकै छ, कर्म गर्दै जान्छ, पाप कर्म गर्दछ, पाप कर्मको गर्दै जाँदाखेरि कुनै दिन उसले प्रायश्चित्त गर्ला, भगवान मैले पाप कर्म गरेँ, नराम्रो कर्म गरेँ, अब म यो नराम्रो कर्म गर्दिनँ है भनेर कुनै दिन उसले प्रायश्चित्त त गर्ला, तर प्रायश्चित्त गरेको भोलिपल्टैदेखि फेरि पाप कर्ममा लाग्छ। किन भन्दाखेरि यो जीव त्यस्तो भइसकेको छ कि भगवानमा क्षमा पनि माग्दछ र क्षमा मागेर भनेको पुनः उसले पाप कर्मतिर लाग्दछ भने त्यसले त हात्तीले नुहाए जस्तो भएन, हात्तीको नुहाई जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि यो संसारबाट क्वचिन निवर्तते भद्रा क्वचित तरति चरति तत्पुनः प्रायश्चित्तमतोपार्थम मन्दे मन्दे कुञ्जर शौचवत्। हात्तीको जस्तो नुहाई, हात्तीको नुहाई जस्तो नभएर भगवत भक्तिमा लाग्ने कुनै उपाय छ, कुनै केही कर्म छ भने मलाई बताइदिनु भनेर राजा परीक्षितले सोध्नुभयो। त्यति बेला शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ कि यो संसारमा भनेको कर्मले नै कर्मलाई काट्दछ। कर्मणा कर्म निराहारो न ह्यात्यन्तिक इष्यते अविद्वत्तित अधिकारित्वात् प्रायश्चित्तम विमर्शन। प्रायश्चित्त गर्ने अनि प्रायश्चित्त गरिसके पछाडि त्यो दिनदेखि उपरान्त ती पाप कर्ममा लागेन भने अनि मात्रै त्यो व्यक्ति मुक्ति भएर जान्छ। यसको लागि म तिमीलाई एउटा पुरानो इतिहास श्रवण गराउँदछु भनेर शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नु। जसरी मन भगवानमा लागिसकेपछि त्यो भगवानमा लागेको मन यदि छुटेन भनेदेखि उसले मुक्ति गति प्राप्त गर्दछ। त्यसकारणले म तिमीलाई यो बारेमा एउटा इतिहास सुनाउँछु भनेर अजामिल उपाख्यानको कथाहरू श्रवण गराउनु भन्नुहुन्छ। एउटा अजामिल नाम गरेको ब्राह्मण थियो, कान्यकुब्ज नाम गरेको नगरमा बस्दथ्यो। एक दिन एउटी दासीको संसर्गमा लागेर, दासीको कर्ममा लागेर उसले आफ्ना घर परिवारहरू सबै परित्याग गर्यो। उसले दुष्कर्म गर्नतिर लाग्यो, शिकार गर्दथ्यो, अरूलाई दुःख दिन्थ्यो, कष्ट दिन्थ्यो, शिकारतिर प्रेरित भएर लाग्यो। समय बित्दै गयो, उसका ती दासीबाट 10जना सन्तानहरू भए र ती 10जना सन्तानमा कान्छो छोराको नाम नारायण थियो।
उसको मृत्यु हुने बेला भयो, अन्तिम समय आयो। यमराजका दूतहरू उसलाई लिनको लागि भनेर यमराजका तीनजना दूतहरू आए। आएर उसको आत्मालाई शरीरबाट निकालेर पाता कसेर लिएर जान लागेका थिए। त्यति बेला एकैचोटि ऊ डरायो। किन भन्दाखेरि कतै यी दूतहरूलाई देखेर, यी यमराजका दूतहरूलाई देखेर त्यो मेरो कान्छो छोरो नारायण डराउँछ कि, त्यो आत्तिन्छ कि भनेर उसलाई उसको मन नारायणतिर गयो र उसले उच्च स्वरमा भनौँ, हे नारायण, हे नारायण भनेर उसले जब उच्च स्वरमा भगवान नारायणको नाम लिएको थियो, नारायण भनेर पुकारा गरेको थियो, त्यति बेला सहसा भगवानका पार्षदहरू त्यहाँनिर आइपुगे। भगवानका पार्षदहरूले आएर यमराजका दूतहरूलाई उनीहरूलाई त्यहाँबाट गाली गरेर खेदाए, तिमीहरूले के जानेका छौ? यसले अहिले अन्तिम अवस्थामा मर्ने बेलामा भगवानको नाम लिएको छ, हाम्रा स्वामीको नाम लिएको छ। भर्तुर नाम महाराज पार्षदा सहसा पतन, उनै भर्तुका उनै स्वामीको नाम लिएको कारणले हामी यहाँ आएका छौँ। त्यस कारणले गर्दाखेरि तिमीहरूले यसलाई लिएर जान पाउँदैनौ भनेर पार्षदहरूले बताए। यमराजका दूतहरूले भने, कसरी यसले पार्षदको नाम, भगवानको नाम लियो, यसले त आफ्नो छोराको नाम लिएको छ भनेर, नारायण भनेर भनौँ भनेको छ, यसले आफ्नो छोराको नाम नारायण लिएको छ भनेर भन्न थाले। त्यति बेला विष्णुका दूतहरूले भने, यदि तिमीहरू जान्दछौ भने नारायण शब्द कसको, नारायण नाम कसको? यूयं वै धर्मराजस्य यदि निदेशकारिण ब्रूत धर्मस्य नस्तत्त्वं यच्च धर्मस्य लक्षण। धर्मको लक्षण के हो तिमीहरूले बुझेका छौ? तिमीहरू यदि यमराजका दूतहरू हौ भनेदेखि, धर्मराजका दूतहरू हौ भनेदेखि तिमीहरूले धर्मको लक्षण बुझेका छौ। भगवानको नाम जसरी भए पनि यो संसारमा लिन्छ भनेदेखि उसले यमलोक जानु पर्दैन। त्यस कारणले गर्दाखेरि तिमीहरूले यसलाई लिएर जान पाउँदैनौ भनेर यमराजका दूतहरूले भने, हामीले त यति जानेका छौँ कि जो वेदले बताए अनुसारको कर्म गर्दछ, निष्काम कर्म गरेर भगवत भक्तिमा लाग्दछ भने त्यो व्यक्ति यो संसारबाट मुक्ति गतिलाई प्राप्त गर्दछ। तर यसले निष्काम कर्म गरेको छैन, कामना रूपी कर्महरू गरेको छ, वेदले बताएका कर्महरूलाई पनि परित्याग गरेको छ। त्यस कारणले यसलाई हामी लिएर जान्छौँ भनेर उनीहरूले भने। विष्णुका दूतहरूले भन्नुभयो, त्यसो भएदेखि तिमीहरू यदि धर्म जान्दछौ भने भन न त धर्म के हो भन्दाखेरि उनीहरूले भने, वेदो नारायण साक्षात् स्वयम्भू रीति सुश्रमा। हामीले त वेद भनेको उनै भगवान नारायण हुनुहुन्छ, ब्रह्म हुनुहुन्छ, उनै हुनुहुन्छ भन्ने कुरा हामीले बुझेका छौँ भनेर भने। त्यति बेला विष्णुका दूतहरूले भने, यसो हो भनेदेखि नारायण हुनुहुन्छ भने उसले स्वयं नारायणको नाम लिएको छ भने कसरी तिमीहरूले लिएर जान पाउँदछौ? तिमीहरू लिएर जान पाउँदैनौ, तिमीहरू यहाँबाट जाओ भनेर विष्णुका दूतहरूले यमराजका दूतहरूलाई त्यहाँबाट पठाइदिनु। जब उनीहरू गए, यो दृश्य अजामिलले मृत्युको समयमा, मृत्यु हुने बेलामा उसले यी सबै कुराहरू सुनिरहेको थियो, सबै कुराहरू देखिरहेको थियो। एक्कासी उसको शरीरमा बल प्राप्त भयो, शरीरमा तागत प्राप्त भयो। प्राप्त भएर जब भगवान विष्णुका पार्षदहरू त्यहाँबाट गए, गएपछि उसले सहसा थाहा पायो कि आज म यो नराम्रो कर्ममा लागेको रहेछु, मैले नराम्रो कर्म गरेछु भन्ने कुरा उसले थाहा पायो र थाहा पाएर आज सम्पूर्ण गृहस्थ जीवनलाई परित्याग गरेर गङ्गाजीको तटमा गएर भगवानको भक्ति गरेर भगवानको मन्त्र जप गरेर उसले यो संसारबाट मुक्ति गतिलाई प्राप्त गरेर गयो। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, तत एनम दण्डपाणि सकाशम कृतकिल्बिषम निश्यामो कृत निर्वेशम यत्र दण्डेन शुद्ध्यति। यमराजका दूतहरूले दण्डद्वारा शुद्ध गर्ने र लाने भनेको ती अजामिल पनि आज मुक्ति भएर उनले भगवत धामलाई प्राप्त गरेर गए। त्यस कारणले गर्दाखेरि भगवानको नामको महिमा अनन्त रहेको छ भनेर शुकदेवजी महाराजले राजा परीक्षितलाई यी दिव्य कथाहरू श्रवण गराउनु भएको छ। र हामी पनि आज श्रीमद् भागवतका यिनी दिव्य चरित्रहरू श्रवण गर्दै अगाडि बढ्दै गइरहेका छौँ। हजुरहरूले पनि यतिन्जेल बसेर पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट यिनी कथाहरू श्रवण गर्नुभएको छ। हजुरहरूको दिन मङ्गलमय भएर बितोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधेश्याम।